8 बजीदेखि निर्वाचन भनेको थियो, के कारणले रोकियो त? त्यसको उत्तरै दिन सकेनन्। के भन्दाखेरि होटल होटलमा राखिएका छन् विद्यार्थी। एउटा क्याम्पसलाई चाहिँ नेपाल पुलिसको ब्यारेक जस्तो बनाएर चुनाव प्रक्रियामा जाँदैछन्।
परिचय दिनुहोस्।
मेरो नाम चाहिँ रबिन्द्र रोकाया, स्वतन्त्रबाट सभापतिको क्यान्डिडेट। अब के भन्दाखेरि यहाँ चाहिँ 5 गतेको चुनाव पनि रोकियो, हेर्नुहोस् त्यहाँ नाटक होइन। के भन्दाखेरि हामीलाई चाहिँ केही पनि सोधिएन, त्यही पनि हामी निर्वाचन प्रक्रियामा गयौँ। यहाँ न एजेन्ट राख्ने कुरामा सोधियो न केही कुरामा सोधियो। तर आज पनि 8 बजे विद्यार्थीहरू आए, भोलि इक्जाम छ, भोलिदेखि इक्जाम छ, फोर्थ इयरदेखि लिएर बिबिए सेकेन्ड सेम फोर्थ सेमहरूको इक्जाम छ। तर के भन्दाखेरि जो चोर उसैको ठुलो स्वर भइरहेछ क्या, यहाँ आएर बोलिराखेका छन् होइन। के भन्दाखेरि एउटा कुनै पनि किसिमले यहाँ अघि निकालियो एउटा न्युज, क्याम्पस चिफ र निर्वाचन प्रमुख चाहिँ सम्पर्कविहीन भनेर आइयो न्युज होइन। के कसरी रोकिएको छ यहाँ? के भन्दाखेरि होटल होटलमा राखिएका छन् विद्यार्थी होइन। यहाँ कसैलाई पनि यहाँ खुसी रूपले भोट हाल्छु भनेर आएका छैनन् के विद्यार्थी। एउटा यो नैराश्यता देखेर यो राजनीतिक दलहरूले गरेका यी विकृति विसङ्गतिका गरेका कारणले गर्दा चाहिँ यो सबैप्रति चाहिँ एउटा नैराश्यता छ। के भन्दाखेरि नाटकीय तरिकाले चाहिँ एउटा विद्यार्थीलाई चाहिँ भावबहेल गराएर एउटा त्रास देखाएर चाहिँ विद्यार्थीलाई उ गराएर आफू सीमित सङ्गठित भएका सङ्गठनले आफआफ्ना लोकतन्त्रमा सबैभन्दा बढी जनताको विद्यार्थीको सहभागी भयो भने चुनाव निष्पक्ष हुन्छ होइन। सबैभन्दा बढी चाहिँ हामीले निर्वाचनमा
अब अहिलेसम्म मतदान सुरु हुन सकेको छैन, बिहान 8 बजीदेखि तोकिएको थियो। अब तपाईँहरूको माग चाहिँ के छ?
हाम्रो चाहिँ माग भन्दाखेरि चुनाव हुनुपर्छ। एउटा हामी जस्ता स्वतन्त्रको एउटा देशैभरि लहर छ, एउटा क्याम्पसतिर पनि, एउटा यहाँ मिनमनमा पनि एउटा स्वतन्त्रको लहर देखेर यी सङ्गठनका मान्छेहरू डराएको यो त्रासले गर्दा यो नाटकीय रूपमा यहाँ नारा जुलुस भइरहेको छ। एउटा नोटिस निकालिएको छ, 8 बजीदेखि चुनाव हुनुपर्ने चुनाव किन भइएन भन्ने कुरा एउटा सबैका मोबाइल स्विच अफ छन्। नोटिस टाँसिन्छ 11:30 बजीबाट 5:30 बजे, अधिकांश विद्यार्थी घर गइसकेका छन्। यहाँ त सङ्गठनहरूले चाहिँ होटलमा राखेर सीमित विद्यार्थीलाई मात्रै निर्वाचनमा सहभागी गराएर आफै स्वघोषित हुन यो नाटकीय प्रक्रियामा जाँदैछन् यी विद्यार्थी सङ्गठनका सबै विद्यार्थी नेताहरू।
अहिलेसम्म जसरी यो चुनावमा अहिले माहौल बिग्रिरहेको छ नि त अहिले, अब चाहिँ अब तपाईँहरूको यो मतदाताहरूलाई, विद्यार्थीहरूलाई चाहिँ कसरी यहाँसम्म आउनको लागि आह्वान गर्छ?
अब कस्तो भन्दाखेरि यहाँसम्म आउनलाई अब म सबै साथीहरू चाहिँ आउँछन्। अहिले चाहिँ मैले अघिसम्म नोटिस निकालिसकेको थिएन। अब बिहानै 6 बजेदेखि नै आएको थिएँ मलाई भोट हाल्छु भनेर। के भन्दाखेरि मेरो एक भोटले चाहिँ रबिन्द्र रोकाया दाई चाहिँ नहारोस् भन्ने पनि विद्यार्थी छन् होइन। त्यसैले उनीहरूलाई चाहिँ अहिले घर जाऊ, अहिले म नोटिस के आउँछ त्यो अनुसार म इन्फर्मेसन दिउँला, त्यसपछि आउनु होला भनेर मैले भनेको छु। अब यहाँ त सबै सङ्गठनका साथीहरूले चाहिँ एउटा होटलमा राखेर सीमित मान्छेलाई मात्रै, यो त एउटा राणा शासनमा पनि हुँदैन थियो कि यस्तो एउटा क्याम्पसलाई चाहिँ नेपाल पुलिसको ब्यारेक जस्तो बनाएर चुनाव प्रक्रियामा जाँदैछन्। धेरै बोल्न चाहिनँ म, नेताहरूले यहाँ मिडिया पाएपछि धेरै बोल्छन्, म चाहिँ धेरै बोलिनँ। अब सबैले बुझिसकेका छन् कोले निर्वाचन प्रक्रिया चाहिँ यहाँ अवरुद्ध गर्दैछन् भन्ने कुरा।
जस्तो अघि हाम्रो अनुराग चाहिँ अर्कोलाई लगाउनु भयो आरोप, उहाँहरूले चाहिँ गर्दा चुनाव भएन, तपाईँलाई के लाग्छ कसले गर्दा चुनाव नभएको?
हजुर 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 हजुर।
अघि अनुरागको अध्यक्षले के भन्नुभयो भने मेरो प्रतिद्वन्द्वी पार्टीको भातृ सङ्गठनको मान्छेहरूले चाहिँ नगराएका हुन् भन्ने जस्तो कुरा गर्नुभयो, आशय व्यक्त गर्नुभयो। तपाईँलाई चाहिँ के लाग्छ के कारणले गर्दा चुनाव रोकिरहेको?
अब उहाँहरूको आशय के छ म त्योमा जाँदिनँ होइन। उहाँहरू चाहिँ एउटा उहाँहरूको आफ्नै प्रतिस्पर्धा छ, कसलाई चोर देखाउने र कसलाई साधु देखाउने भन्ने छ होइन। त्यो विषयमा म गइनँ, म चाहिँ एउटा स्वतन्त्र भएर बोलेको। यहाँ कुनै यो नेविसङ्घले जित्छ, यो अखिलले जित्छ, यो क्रान्तिकारीले जित्छ भनेर म यहाँ बोल्न आएको होइन। यहाँ कसले रोक्यो भन्ने कुरा चाहिँ सबै आम विद्यार्थीलाई जानकारी नै छ। यहाँ नाटकीय प्रक्रियामा मैले भन्दै गर्दा हिजोसम्म एजेन्ट राख्ने कुरामा समेत हामी स्वतन्त्र उम्मेदवारहरूलाई सोधिएन।
त अरूलाई पनि भनिदिनुहोस् न, कसले गर्दा रोकिएको?
हामी चाहिँ कुनै प्रक्रियामा अस्ति पनि एउटा 11 गतिको डेट फिक्स भएको थियो, अनि इक्जाम सिक्जाम सबै विद्यार्थी, सबैभन्दा बढी विद्यार्थी सहभागी गराएर निर्वाचन गर्ने प्रक्रियामा हामी जाने भन्ने थियो। निर्वाचन समितिले चाहिँ एउटा निर्णय ल्यायो, त्यो हामीले स्वागतै गऱ्यौँ। तर के भन्दाखेरि यहाँ चाहिँ 8 बजीदेखि निर्वाचन भनेको थियो, के कारणले रोकियो त? त्यसको उत्तरै दिन सकेनन्।